दशैं तिहार जस्ता पर्वलाई लक्षित गरी गरिँदै आएको बजार अनुगमन प्रभावकारी नभएको उपभोक्ताहरूले गुनासो गरेका छन्। विशेष गरी राजमार्गमा सञ्चालित होटल र अन्य पसलहरूमा गरिएको अनुगमनका क्रममा उपभोक्ताहरूले यस्तो बताएका हुन्। अनुगमनका क्रममा राजमार्गमा सञ्चालित होटलहरूले फोहोर र गुणस्तरहीन खानेकुरा बिक्री गरेको पाइएको छ। यस्तो देख्दा देख्दै पनि स्थानीय प्रशासनले कारबाही नगर्ने गरेको आरोप उपभोक्ताहरूले लगाएका छन्। राजमार्गमा सञ्चालित होटल व्यवसाय र अन्य व्यापारीहरूले उपभोग्य वस्तुहरूको मूल्य मनलाग्दी लिने गर्दा समेत स्थानीय प्रशासन मौन बसेको आरोप उपभोक्ताको छ। जिल्लामा सञ्चालित किराना पसलहरूमा एउटै सामानको मूल्य पसलै पछि फरक फरक हुने गरेको छ। यसो त होटलहरूमा त झनै मनलाग्दी मूल्य लिने गरेको र मूल्य सूची समेत नराखेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पर्वका समयमा मात्र अनुगमन गर्ने गरेको भन्दै यस्ता अनुगमन प्रभावकारी तरिकाबाट हरेक समय गर्नुपर्ने यात्रुहरूको माग छ।
जिल्लामा अनुगमन हुनु अति जरुरी छ। हामी बाटोमा हिँड्ने यो हामी प्यासेन्जर यात्रुवर्ग हौँ र हामीलाई यात्रुहरूलाई यो खुवाउने तरिका तरिकाहरू जुन अहिले देखिरहेको छ त्यो खासै सन्तोषजनक रूपमा देखिराखेको छैन।
धादिङ जिल्लाभित्र पर्ने पृथ्वी राजमार्ग र बजारहरूमा जिल्ला प्रशासन कार्यालय धादिङ र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजार अनुगमनलाई तीव्र बनाएको छ। अनुगमनका क्रममा दोषी भेटिएका व्यापारीहरूलाई सुधारका लागि चेतावनी भनी दिएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।